के खानु हुँदैछ हजुरहरू चाहिँ यहाँ बसेर? चटपटे मिठो छ कि छैन? अनि चोकमा गएर के के खायौ तिमीले चाहिँ? चाउ चाउ।
अब यसको फिनिसिङ गरेको म हजुरलाई देखाउने छु। अनि हेर्दा हेर्दै मैले चाहिँ टोपी बनाउन पनि राम्रोसँग सिकिसकेँ है त। सो यस्तो देखिरहेछ है यो ब्ल्याक कलरको टोपीले चाहिँ। अनि
प्रकृति।
हजुर भनेको खै। फेरि नि एउटा चाख्दैछु है त। गुलियो रहेछ सपना सुन्तला। यहाँ भाइ चटपटे खाइरहेछ। नानी यहाँ छ, मेरो नानी ऊ। यस। Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai and she is my daughter Stormy Rai. So साथीहरू, हिजो मैले भनेको थिएँ नि मैले पानीपुरी चाहिँ के को लागि बनाएको हो भनेर। सो मेरो by the way title and thumbnail हेरेर थाहा पाइसक्नुभयो होला। आज हामी पञ्चौलीमा आएको छौँ साथीहरू। अनि यहाँ व्यापार बिजनेस गर्नलाई आइरहेछौँ हामी चाहिँ। यता चुरोटहरू पनि छ है त। अनि सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आज पञ्चौली छ साथीहरू, तिनवटा भनेको चाहिँ सुनेको, कुन त कतिवटा छ अहिले भरे मात्र थाहा हुन्छ, म हजुरलाई देखाउने नै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tune guys. Guys, अब चाहिँ यहाँ तिनवटा पञ्चौली आएको रहेछ जम्मा जम्मी। अहिले चाहिँ नानी यहाँ भुजा खाँदैछ अनि राँगाहरू पिल्साउने कार्यक्रमहरू हुँदैछ है त साथीहरू, हेर्दै गर्नु होला। हामी अब त्यता जाँदैछौँ है त, होइन न? लडिन्छ सानो। भर्खर छ है साथीहरू यता चाहिँ। आऊ सानो, आऊ यता। सानोले हिँड जाऊँ। गाइज, यहाँ चाहिँ एउटा पसल पनि थपिएको छ, मान्छे अलिअलि आउनु हुँदैछ। यति हुनुभएको छ मान्छे। यहाँ भाइ चटपटे खाइरहेछ। नानी यहाँ छ, मेरो नानी ऊ। यस। सो हेर्दै गर्नु होला है त। हे गाइज, यो चाहिँ अनि बहिनीले पठाइदिएको सुन्तला आज खान लागिरहेको छु साथीहरू मैले होइन। म पञ्चौलीमै छु अनि ठुल्ठुलो दाना छ क्या। अनि यसो मैले अस्ति पनि चाख्न चाहेको थिएँ, फेरि नि एउटा चाख्दैछु है त। वा गुलियो मिठो। बेसीमा उनीहरूलाई त वास्ता हुँदैन होइन साथीहरू, लेखमा उनीहरूलाई चाहिँ त्यस्तै हो। अनि सहर बजारमा उनीहरूलाई वास्ता हुन्छ। गुलियो रहेछ सपना सुन्तला अरे क्या।
उठेरै बनाउनु पर्यो के।
है गाइस, स्टोमीले चक्लेट टाँसेछ ऊ। उहाँ हेर्नु चक्लेट।
राम राम राम, म त के के चाहिँ टाँसेको छैन, चक्लेट मात्र टाँसेँ त मैले।
इसमे लुगा त्यस्तै हुन्छ।
मेरो ग्राहकहरू आउनु भएपछि त यस्तो भिडियो त बनाउनै पर्यो।
मलाई भयो।
अहिले चाहिँ अलिक मान्छे आउनु भएर होइन बुनु?
मलाई भयो, नखाने भयो, खानु नि त भयो, नखाने नखाने भने
यहाँ ल्याउनु, नखानेलाई नदिनु यहाँ।
ल तै खा ल। ए न।
खानु खानु त, एक गाँस कपै खानु त।
जानिँदैन।
नखाने भयो। के अरे, खाइसक्नु अनि भन्छु सबैलाई।
नयाँ स्टाइलमा हो।
अहिले चाहिँ मान्छे भेलाउनु भयो यतिको।
अनि खै त।
यहाँ पार्सल रेडी हुँदैछ।
उताबाट यहाँ एकचोटि ल्याउनु छाडो। यहाँ अलिकति ठेला लानुपर्छ।
तर यहाँ पुग्दैन।
मान्छे यहाँ बाँध्नु परेन, त्यो त डोरी अलिकति खोज्नै पर्यो।
डोरी छ त।
अनि यहाँबाट उताबाट उतापट्टि बाँध्ने त भइ त गयो।
भइ त गयो।
आउँदैन आउँदैन, धेरै पुग्दैन। अहिले म लिएर आउँछु ल। म लिएर यहीँ बसिरहेको छु।
के छ दाजु यहाँभित्र?
यहाँभित्र राँगाको टाउको बहिनी।
अब देवी थान जानु।
भर्खर म लिएर आउँछु त, किन तँलाई टेन्सन?
यहाँबाट यता लैजाउँ।
अहिले लिएँ भएन मैले।
ओहो, के खानु हुँदैछ हजुरहरू चाहिँ यहाँ बसेर? चटपटे मिठो छ कि छैन? अनि चोकमा गएर के के खायौ तिमीले चाहिँ? चाउ चाउ कसले दिनुभयो? मामुले त यहीँ थियो त, म त मामु त। अनि प्रकृति।
हजुर भनेको
के खान्छु नि। अनि यहाँ गाइज खाने बेला भयो। यहाँ चाहिँ अब धमाधम बसी बसाइ छ। यो पनि लाउनु। चटपटे मसला हजुर। खै नुन? नुन खोर्सानी सबै छ। नो, अहिले हात खाली छैन के? हात खाली छैन, मुख मात्रै खाली छ, के गर्नु? सामिसा दिदी, हात खाली छैन, मुख मात्रै खाली छ, के गर्नु?
खोइ तेल कान्छी?
यहाँ छ दिदी।
हे साथीहरू, म चाहिँ पञ्चौलीदेखि अघि नै आइसकेको होइन, अनि अलिक बिजी भयो क्या, अनि भिडियोहरू मजाले राम्रोसँग बनाउन पाइनँ। सो अहिले चाहिँ रात परिसक्यो। पञ्चौली गरिसकेको त्यो थालबोटकोहरू चाहिँ हाम्रोमै थन्काउने गरेको छ नि त साथीहरू। अनि अहिले भर्खर सकिएर थालबोटकोहरू थन्काउने मान्छे आएर हल्लाउँदैछ होइन साथीहरू। अनि सो स्टर्म बेबी पनि सुतिरहेको छ, कोक्रोमै छ तलबाट। अनि जाडो छ क्या, लास्टै रात परिसक्यो नि त। अनि म चाहिँ अहिले यहाँ एकछिन यो टोपी बुन्दैछु। यो ब्ल्याकमा चाहिँ मैले साथीहरू टोपी बनाउँदैछु होइन यसरी। अब लगभग लगभग मैले बनाइसकेको, अब यसलाई यहाँ जोड्न बाँकी छ। अनि यो टोपी कस्तो बन्छ म हजुरलाई देखाउने नै छु। सो आज चाहिँ हाम्रो दिन चाहिँ यसरी नै बित्यो। अनि आजको भिडियो चाहिँ यति नै। अब यसको फिनिसिङ गरेको म हजुरलाई देखाउने छु है त। हे गाइज, यो टोपीको फिनिसिङ भइसक्यो साथीहरू। मैले यसको फिनिसिङ गरिसकेँ होइन। कस्तो अँध्यारोमा नदेखियो के। सो यसलाई चाहिँ मैले अहिले सकेँ। अनि अब यसलाई चाहिँ म लाउँछु है त, कस्तो भयो ब्ल्याक कलरमा साथीहरू। सो यो ब्ल्याक कलरको टोपी चाहिँ मैले फिनिस गरेँ है त आजबाट। अनि हिजो अस्ति जस्तो लाग्छ क्या साथीहरू, मैले यस्तोहरू बनाउन सिकेको चाहिँ। अनि हेर्दा हेर्दै मैले चाहिँ टोपी बनाउन पनि राम्रोसँग सिकिसकेँ है त। अब भने चाहिँ एकदमै आफूले आफूलाई नै प्राउड फिल गरिरहेको छु क्या। अनि एक महिना जति त भयो होला सायद मजाले सिक्न थालेको चाहिँ। अब दिउँसो चाहिँ टाइम हुँदैन नि त, दिउँसो एकछिन एकछिन गर्छु, अनि बेलुका भएपछि चाहिँ गर्छु। तर यो ब्ल्याक कलरको चाहिँ यस्तो अँध्यारो मधुरो बत्तीमा चाहिँ नदेखिँदो रहेछ क्या साथीहरू। अनि आँखा कस्तो कमजोरी भए जस्तो हुँदो रहेछ, आँसु झरेर। सो बल्ल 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 सिकेँ। अनि मैले यो कलरको टोपी पनि बनाइसकेँ। सो मैले चाहिँ अब चाहिँ राम्रोसँग टोपीहरू बनाउन सक्ने रहेछु भयो। अब यसको हजुरहरूलाई यसको ट्युटोरियल चाहिन्छ भने चाहिँ म म बनाउने छु होइन। बिगिनरहरूलाई चाहिँ एकदमै आवश्यक पर्छ। सो यसको भिडियोहरू पनि म बनाउने छु। सो आजको दिन यसरी नै बित्यो भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। सो यस्तो देखिरहेछ है यो ब्ल्याक कलरको टोपीले चाहिँ। अनि so thank you for watching, love you, bye bye.